सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ आफ्नै श्रीमतीको हत्या गर्ने एकजना अभियुक्त पक्राउ सम्बन्धी प्रसङ्गबाट। आफ्नै श्रीमतीलाई आगो लगाई हत्या गर्ने श्रीमान र हत्यामा संलग्न उनकै भाउजूलाई प्रहरीले पक्राउ गरेको छ। घटनापछि फरार रहेका धनुषा शहीद नगर नगरपालिका वार्ड नम्बर 1 बस्ने 24 वर्षका श्रीमान मुकेश गोइत यादव र 25 वर्षीय भाउजू श्यामा देवी यादवलाई पक्राउपछि बिहिबार धनुषा प्रहरीले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो। बितेको वैशाख 5 गते राति निर्मला देवी यादवलाई भाउजू श्यामाको इसारामा मुकेशले शरीरमा पेट्रोल छर्केर आगो लगाएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख प्रहरी उपरीक्षक शेखर खनालले जानकारी दिए।
पालिका वडा नम्बर 1 चिरिया टोल ठुलो चिरिया भन्ने ठाउँमा एकजना महिला निर्मला देवी यादव, यो मुकेश गोइत यादवको श्रीमती निर्मला देवी यादव जानकारी आयो। सुरुमा प्रहरीलाई जानकारी आउने बित्तिकै त्यहाँबाट प्रहरी चौकी खरियानीको प्रहरी सहायक निरीक्षकको कमान्डमा त्यहाँ टोली खटिएर गयो र तत्काल उनीहरूलाई रेस्क्यु गरेर हामीले जनकपुर अञ्चल अस्पतालमा ल्यायौँ। जनकपुर अञ्चल अस्पतालमा उपचार हुन नसकेर त्यहाँबाट रेफर गरेर काठमाडौँ शिक्षण अस्पतालमा लगियो। काठमाडौँ शिक्षण अस्पतालबाट अनि पछि किर्तिपुर मोडल अस्पतालमा उपचारको क्रममा रहेको अवस्थामा हामीले यहाँ त्यसपछि इलाका प्रहरी कार्यालय सबेलाबाट अनुसन्धान गर्ने क्रममा चाहिँ निजकै श्रीमानले, निज निर्मला देवी यादवकै श्रीमान वर्ष 24 को मुकेश गोइत यादवले नै घरायसी वाद विवादको सिलसिलामा झगडा गरी उसलाई चाहिँ पेट्रोल खन्याई आगो सल्काइदिएको भन्ने जानकारी प्राप्त भए पश्चात त्यो मुकेश गोइत यादवलाई यहाँ जिल्ला प्रहरी कार्यालयबाट खटिएको अनि इलाका प्रहरी कार्यालयबाट खटिएको टोलीले खोज तलास गर्ने क्रम जारी नै थियो। ऊ त्यही दिनदेखि फरार थियो र त्यही क्रममा त्यो ऊ फरार रहेकै क्रममा इलाका प्रहरी कार्यालय सबेलामा निजको विरुद्ध, निज श्रीमानको विरुद्धमा ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएर आवश्यक अनुसन्धान कार्य भइरहेको थियो र त्यही क्रममा त्यो किर्तिपुर अस्पतालमा, काठमाडौँ किर्तिपुर अस्पतालमा चाहिँ निज निर्मला देवी यादवको मृत्यु भयो भन्ने हामीलाई जानकारी आयो। उताबाट डकुमेन्टहरू पनि आइसकेपछि हामीले त्यसलाई फेरि कर्तव्य ज्यान मुद्दामा परिणत गऱ्यौँ। कर्तव्य ज्यान मुद्दा दर्ता भयो। कर्तव्य ज्यान मुद्दा र निज त्यो प्रतिवादी मुकेश गोइत यादव भन्ने चाहिँ लाई अब विशेष सूचनाको आधारमा यहाँ जिल्ला प्रहरी कार्यालय धनुषा र इलाका प्रहरी कार्यालय सबेलाबाट खटिएको विशेष टोलीले उसलाई लुकी छिपिरहेको अवस्थामा हामीले कञ्चनपुर जिल्लाको गड्डा चौकी भन्ने जुन भारतसँग सीमावर्ती क्षेत्र हो त्यहाँ लुकी छिपी बसेको स्थानमा हिजो 25 गते त्यहाँबाट पक्राउ गर्न सफल भयो यो टोलीले र यहाँ ल्यायो। अब यिनीहरूलाई चाहिँ अनि त्यसपछि उसको श्रीमानलाई बुझ्ने क्रममा श्रीमानले ल्याएर हिजो हामीले सोधपुछ गऱ्यौँ। उसको भनाइअनुसार उसको बिहा हुनुभन्दा यो अहिलेको जुन मृतक र यो श्रीमानको यो अहिलेको अभियुक्त उनीहरूको बिहा भएको लगभग 10 महिना भयो र बिहा हुनुभन्दा 3 महिना पूर्वदेखि नै उसको आफ्नो भाउजू, यसको आफ्नै भाउजू जुन अहिले देख्नुभयो यहाँहरूले, उसको आफ्नो भाउजू श्यामा देवी यादवसँग चाहिँ उनीहरूको अनैतिक शारीरिक सम्बन्ध रहिरहेको भन्ने उसले स्वीकार्यो यो अभियुक्तले। र त्यो सम्बन्ध पटक पटक हुने गरेको त्यो सम्बन्धलाई लिएर उनीहरू बिचमा यो श्रीमान श्रीमती अनि त्यस र बिचमा चाहिँ झगडाहरू भइरहन्थ्यो र एक दिन यो आपत्तिजनक अवस्थामा चाहिँ उसले यो मृतकले यो देवर र भाउजूको बिचमा चाहिँ आपत्तिजनक सम्बन्ध देखिएको अवस्थामा चाहिँ त्यसपछि उसले त्यो भाउजू र यो मृतकको बिचमा पनि झगडा भयो। झगडा पर्यो। त्यसपछि यिनीहरूको बिचमा अलिकति मनमुटाव भयो, अलिकति त्यस्तै टेन्सनको वातावरण।
निर्मलाको उपचारको क्रममा वैशाख 16 गते काठमाडौँमा मृत्यु भएको थियो। पक्राउ परेका दुवैजनामाथि कर्तव्य जान मुद्दा चलाइने प्रहरीले जनाएको छ। मुकेश गोइतको विवाह पूर्व नै आफ्नै भाउजू वर्ष 25 की श्यामादेवी यादवसँग अनैतिक सम्बन्ध रहेको, विवाह पश्चात पनि सो सम्बन्ध कायमै रहेको थियो। सो कुराको जानकारी मृतक निर्मला देवीले थाहा पाएपछि मुकेश गोइत यादवकी श्रीमती निर्मला देवी यादव र भाउजू श्यामादेवी बीच पटक पटक झै झगडा भइरहने गरेकोमा घटनाको दिन समेत सोही विषयमा पुनः झगडा हुँदा मुकेश गोइतले झगडा छुटाई श्रीमतीलाई कुटपिट गर्दै मृतकको लत्ता।
कपडा जलाउन बाहिर आँगनमा झिकी पेट्रोल लिन भाउजू श्यामा देवीको पसलमा पुग्दा के गर्ने पेट्रोल चाहियो भनेर भाउजूले सोधेको थियो। त्यसपछि मुकेशले श्रीमती निर्मलालाई गाली गर्दै उसको सम्पूर्ण सामान जलाई घरबाट निकालिदिन्छु भन्दा भाउजू श्यामा देवीले लुगा कपडा मात्र किन निर्मला समेतलाई पेट्रोल छर्केर आगो लगाइदेऊ, पछि हामी दुवै भागी विवाह गर्ने वचन दिएकोमा मुकेश गोइतले दाहिने हातमा मिनरल वाटरको बोतलमा पेट्रोल बोकी श्रीमती निर्मला देवीको जिउ र जम्मा पारेको लुगा कपडा समेतमा पेट्रोल छर्की आगो लगाई भागेर सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लाको गड्ढा चौकी भन्ने स्थानमा लुकीछिपी बस्दै आएको थियो भने भाउजू श्यामा देवी घरमै बस्दै आएको थियो। कानुन दिवसको अवसर पारेर जनकपुर धाममा रक्तदान कार्यक्रमको आयोजना गरिएको छ। नेपाल बार एसोसिएसन जनकपुर, धनुषा जिल्ला अदालत र उच्च अदालत जनकपुरको संयुक्त आयोजनामा कानुन दिवस मनाइएको हो। उच्च अदालत जनकपुरको प्राङ्गणमा दिवसको अवसरमा प्रदेश 2 का मुख्य न्यायाधिवक्तादेखि अदालतमा कार्यरत 3 दर्जन कर्मचारीले रक्तदान गरेका छन्। रक्तदान कार्यक्रममा प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवको उपस्थिति रहेको थियो। स्वास्थ्य सम्बन्धी अधिकारलाई सुरक्षित गर्नका लागि रक्तदान कार्यक्रमको आयोजना गरिएको उच्च अदालतका मुख्य न्यायाधीश हरिकुमार पोखरेलले बताउनुभयो।
संविधान नयाँ आइरहेछ। संविधानमा धेरै मौलिक अधिकारहरूका अतिरिक्त स्वास्थ्य सम्बन्धी अधिकार पनि प्रत्यायोजन गरिएको छ। स्वास्थ्य सम्बन्धी अधिकारलाई सुरक्षित गर्नको लागि रक्तदान गरौँ भन्ने हाम्रो अदालतको निर्णयबाट हामीहरूले यो कार्यक्रमको आयोजना गरेका हौँ। राज्यले कानुन बनाएर नागरिकलाई अधिकार दिन सक्छ, तर राज्यले रगत बनाएर दिन सक्दैन। त्यही प्रयोजनको लागि हामीले यो नागरिकले पाएको स्वास्थ्य सम्बन्धी अधिकारलाई सपोर्ट गर्न एउटा सानो पहल कदमी चालेको हो।
हजुरको शुभ नाम?
मेरो हरिकुमार पोखरेल।
मुख्य न्यायाधीश हरिकुमार पोखरेलको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला निमित्त मुख्य न्यायाधीश ऋषिराम निरौला र नेपाल बार एसोसिएसनका सचिव विपिन कुमार झा, प्रहरी नायब महानिरीक्षक हरिबहादुर पाल, नागरिक समाजका अगुवा अमरचन्द्र अनिल, धनुषाका प्रहरी प्रमुख शेखर खनाल सहित 100 जना व्यक्तिहरूको उपस्थिति रहेको थियो। जनतान्त्रिक तराई मुक्ति टाइगर्स पार्टीका केन्द्रीय अध्यक्ष रामलोचन ठाकुर स्वामी बाबा राष्ट्रिय जनता पार्टी राजपामा प्रवेश गरेका छन्। जनकपुर स्थित मसाला कटेजमा आयोजित एक समारोहबीच अध्यक्ष ठाकुर, उपाध्यक्ष भोला मुखिया, केन्द्रीय महासचिव पुष्पज राय चमन, केन्द्रीय कोषाध्यक्ष महावीर प्रसाद यादव लगायत सम्पूर्ण पार्टीका केन्द्रीय सदस्यहरू राजपा नेपालमा प्रवेश गरेका छन्। उनीहरूलाई राजपा अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादव र प्रदेश 2 का उद्योग, पर्यटन, वन तथा वातावरण राज्य मन्त्री सुरेश मण्डलले पार्टीमा प्रवेश गराए। जनतान्त्रिक तराई मुक्ति टाइगर्स पुरै पार्टी निशर्त रूपमा राजपामा सामेल भएको बुझिएको छ। नप्रवेशीहरूलाई सम्मानजनक स्थान दिने राजपाले जनाएको छ। भारतका प्रतिष्ठित कलेजहरूमा शैक्षिक परामर्श दिने मुख्य उद्देश्यका साथ जनकपुर धाममा 2 दिने बृहत शैक्षिक मेलाको आयोजना भइरहेको छ। एसईई र कक्षा 12 को परीक्षा दिइसकेका विद्यार्थीहरूलाई लक्षित गर्दै जनकपुर धाममा life care education, Om education group र काठमाडौँ स्थित युडियो अफ काठमाडौँको आयोजनामा वैशाख 27 र 28 गते जनकपुर इन्डियन एजुकेसन फेयरको आयोजना गरिँदैछ। आयोजक लाइफ केयर एजुकेसनका अनुसार शैक्षिक मेलामा नेपाल र भारत सहित 20वटा भन्दा बढी कलेजहरू सहभागी भइरहेका छन्। शैक्षिक मेलामा नेपाल र भारत प्रतिष्ठित कलेजहरू सहभागी हुने बिहिबार पत्रकार सम्मेलनको आयोजना गरी लाइफ केयर एजुकेसनका प्रबन्ध निर्देशक वीरेन्द्र कुमार यादवले जानकारी दिएका छन्।
जनकपुर इन्डियन एजुकेसन फेयर वैशाख 27-28 गते होबऽ जा रहल छै, जेकर मुख्य उद्देश्य इंडिया के मतलब टॉप बेस्ट लेवल के यूनिवर्सिटी कॉलेज 20 भन्दा से ज़्यादा आबि रहल छै, जाहिमे से कॉलेज सब मतलब क्वालिटी एजुकेशन प्रोवाइड कर रहल छै, मतलब बहुत बढ़िया के रे जॉब प्लेसमेंट सब दे रहल छै। और ओहि कॉलेज सबमे से हमरा सबके 50 गो bachelor in civil, bachelor in engineering में फुल स्कॉलरशिप, जाहिमे खाइ पिए के लागि मात्र ओकरा पैसा लगतै, एहन सीट हमरा सबके छै। और डिप्लोमा इन इंजीनियरिंग जाहिमे कि सिविल, मैकेनिकल, कंप्यूटर साइंस, एहिमे हमरा सबके सेहो 50टा सीट देले छै। एकर फेयर के मुख्य उद्देश्य ये छै कि मतलब बच्चा सबके पेरेंट सबके बढ़िया से बढ़िया कॉलेज हमसब प्रोवाइड करी और एकर क्वालिटी एजुकेशन और जेनाकि विगत में बहुत जगह इंडिया में भेल छै कि ठकी छै एहन ओहन ई कॉलेज सबमे तेहन कोनो भी किसिमके नहीं, ओ सब हमसब 100% गारंटी के साथ ई चीज कह के जे प्रतिबद्धता व्यक्त कर रहल छी।
मेलामा कक्षा 11 देखि स्नातकोत्तरसम्म अध्यापन गराउन विभिन्न कलेजहरू सहभागी भइरहेको बताउँदै जनकपुर धामका विद्यार्थीलाई एकै स्थानमा भेला गरेर कलेजहरू सहभागी भइरहेको बताउँदै जनकपुर धामका विद्यार्थीहरूलाई एकै स्थानमा भेला गरेर कलेजको विषयमा जानकारी दिने उद्देश्यले मेलाको आयोजना गरिएको ओम एजुकेसन ग्रुपका प्रबन्ध निर्देशक सञ्जीव सिंहले बताए। मेलामा इन्जिनियरिङ, चिकित्सा, बीबीएस, एमबीबीएस सहित संकायका अध्यापन गराउँदै आएका कलेजहरूको सहभागिता रहने समेत उनले जानकारी दिए। नेपालको काठमाडौँ स्थित एनसीएम कलेज तथा भारतको दिल्ली, बेङ्गलोर, आन्ध्र प्रदेश, चण्डीगढ, देहरादून, भोपाल, रुढ़ीको छत्तीसगढ तथा राजस्थान सहितको स्थानबाट कलेजहरू सहभागी हुने बताइएको छ। डिप्लोमा इन इन्जिनियरिङ तथा बीईए बीटेक गर्ने 50 जना विद्यार्थीहरूलाई फुल स्कलरसिपको व्यवस्था समेत गरिएको आयोजकले जनाएको छ। जटही सडक खण्ड अन्तर्गत धनुषाको नगराइन नगरपालिका वाडा नम्बर 3 तिनगछिया नजिकका बस र मोटरसाइकल एक आपसमा ठोकिएर एकजनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा मधुबनी सीतकोर निवासी 40 वर्षका सुरेन्द्र यादव रहेका छन् भने उनीसँग मोटरसाइकल सवार जनकपुर उपमहानगरपालिका 17 का राजेन्द्र यादवका 21 वर्षीय छोरा रमेश यादव गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाले दिएको जानकारी अनुसार हिजो साँझ जनकपुरबाट जठीतर्फ गइरहेको ना 9 प ज 9 प 4182 नम्बरको मोटरसाइकललाई विपरीत दिशाबाट जनकपुरतर्फ आउँदै गरेको ना 3 ख 2980 नम्बरको बसले ठक्कर दिएको थियो। प्रहरीका अनुसार हाल बस प्रहरीको नियन्त्रणमा रहेको र फरार गाडी चालकको खोजी भइरहेको छ। सप्तरीको छुट्टै घटनामा आज एक बालिका सहित दुईको मृत्यु भएको छ। तिलाठी कोइराडी गाउँपालिकामा आज सर्पको टोकाइबाट एक बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही गाउँपालिका 5 का बनरझुलाका रञ्जित कुमार रायको 9 महिने छोरी प्रिया कुमारी राय रहेको प्रहरी उपरीक्षक राजेन्द्र विष्टले जानकारी दिनुभयो। स्थानीय दिनेश कुमार रायको घर आँगनमा खेल्ने क्रममा दुलोभित्र बालिकाले हात हाल्दा विषालु सर्प गोमनले उनलाई टोकेको थियो। गोमनको टोकाइबाट गम्भीर घाइते भएकी उनलाई उपचारका लागि राजविराज स्थित गजेन्द्र सिंह अस्पताल ल्याउँदै गर्दा बाटोमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। त्यस्तै सप्तरीको रूपनी गाउँपालिकामा मोटरसाइकलको ठक्करबाट एकजना साइकल यात्रीको मृत्यु भएको छ। रूपनी बजारबाट राजविराजतर्फ आउँदै गरेको स 6 प 1872 नम्बरको मोटरसाइकलले विपरीत दिशाबाट आउँदै गरेको मोटरसाइकललाई ठक्कर दिँदा साइकल यात्री सोही ठाउँका 45 वर्षीय महेन्द्र यादवको मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्करबाट गम्भीर घाइते भएका यादवको उपचारको क्रममा न्युरो अस्पताल विराटनगरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मोटरसाइकल सहित त्यसका चालकलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। सप्तरीमा अन्तर्जातीय विवाह गरेको भन्दै वाडा अध्यक्ष सहितको टोलीले दलित समुदायलाई निर्घात कुटपिट गरेका छन्। केटा केटीलाई खोजेर ल्याउनु पर्ने भन्दै आक्रोशित टोलीले दलित बस्तीमा छिरेर हातपात गरेका हुन्। सप्तरीको अग्नि साइर कृष्ण सावर्ण गाउँपालिका 5 का राजु खङ्ग खतबेले सोही ठाउँकी साक्षी सिंहसँग भागी विवाह गरेर फरार भएका छन्। गाउँलेहरूलाई ती जोडी भागेर गएको भन्दै सोध्न आएका वाडाध्यक्ष सहितका व्यक्तिले दलित समुदायका बालबालिका, महिला, युवालाई कुटपिट गरेको पीडितको आरोप छ। वाडा अध्यक्षले गाउँभरिका व्यक्तिलाई 4 देखि 10 हजार सम्म जरिवाना तथा सही छाप समेत गराएको पीडितको भनाइ छ। दलित रहेकै कारण गाउँका भद्रभलादमीबाट न्याय नपाएको भन्दै राजविराज आएका उनीहरूले दोषीलाई कारबाही हुनुपर्ने माग गरेका छन्। कक्षा 9 मा अध्ययनरत राजु र साक्षी केही समयदेखि प्रेम सम्बन्धमा रहेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली समाजवादी गणतन्त्र भियतनाम र कम्बोडिया भ्रमणमा निस्किनु भएको छ। भियतनामका प्रधानमन्त्री गुएन सुआन फुक र कम्बोडियाका प्रधानमन्त्री सम्देग अक्का मोहसेना एड टेकको हुन सेनको निमन्त्रणामा ती देशको भ्रमणका लागि प्रधानमन्त्री बिहिबार त्यसतर्फ प्रस्थान गर्नुभयो। प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल, विभिन्न संवैधानिक निकायका प्रमुख लगायत उच्च पदस्थ सरकारी अधिकारीले विदाई गरेका थिए भने नेपाली सेनाको एक टुकड़ीले सलामी अर्पण गरेको थियो। प्रधानमन्त्री ओलीले वैशाख 26 गतेदेखि 30 गतेसम्म भियतनाम र वैशाख 30 देखि जेठ 1 गतेसम्म कम्बोडियाको भ्रमण गर्ने कार्यक्रम रहेको छ। भ्रमणमा प्रधानमन्त्रीकी धर्मपत्नी राधिका शाक्य पनि सहभागी हुनुहुन्छ। त्यस्तै भ्रमण दलमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सल्लाहकार राजन भट्टराई, केही सांसदहरू, केही स्थानीय तहका प्रतिनिधिहरू, निजी क्षेत्रका प्रतिनिधिहरू, सञ्चारकर्मीहरू सहभागी छन्। प्रधानमन्त्री सहितको टोली आगामी जेठ 1 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। नेपाली कांग्रेसले संसदमा प्रतिपक्षीले सरकारको अपमान नगरेको प्रश्न पारेको छ। बिहिबार पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा कांग्रेसका उपसभापति विमलेन्द्र निधिले प्रतिपक्षीले सरकारको अपमान नगरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै बोलीका कारण अपमानित भएको बताउनुभयो। निधिले मंगलबार सदन प्रधानमन्त्रीको अभिव्यक्तिले प्रतिपक्षी कांग्रेसको मात्र नभएर संसद, जनता र प्रधानमन्त्री पदको अपमान गर्नुभएको टिप्पणी गर्नुभयो। निधिले प्रधानमन्त्री ओलीलाई विगतमा आफूले बोलेको कुरा स्मरण गर्न आग्रह पनि गर्नुभयो। संसदमा मंगलबार सबैका भाषामा मर्यादित शब्दावली रहेको भन्दै निधिले प्रधानमन्त्रीले मर्यादित शब्दावली प्रयोग गर्नुपर्ने तर्क गर्नुभयो। सभ्य भएर प्रस्तुत हुने संसदीय प्रणालीमा गैर संसदीय शब्द बोले सभामुखले तात्काल मेटाउने निर्देशन दिने विश्वव्यापी चलन भए पनि सभामुख कृष्णबहादुर महराले हटाउन निर्देशन नदिनु अनौठो भएको उहाँको भनाइ छ।
प्रधानमन्त्रीको आधिकारिक मन्तव्यहरू हेर्ने हो भने, प्रधानमन्त्रीको अन्तर्वार्ताहरू हेर्ने हो भने ओलीजीको शब्दावलीहरू आफैले उहाँले फर्केर हेर्नु हो भनेदेखि उहाँले त्यो छुट्याउन सक्नुहुन्छ। उहाँहरूले बोलेको कुरामा प्रयोग भएको शब्दहरू कुन चाहिँ मर्यादित छन्, कुन चाहिँ सभ्य छन् र कुन शब्दावली अमर्यादित छन्, कुन शब्दावली असभ्य छन्, उहाँले आफै छुट्याउन सक्नुहुन्छ ठन्डा दिमागमा रहेको बेलामा। पनि अपमान गर्नुभएको छ, जनताले पनि अपमान गर्नुभएको छ र लोकतान्त्रिक निर्वाचन प्रणालीबाट निर्वाचित भएको प्रधानमन्त्री पदलाई पनि अपमान गर्नुभएको छ। त्यो गरिमालाई उहाँले पालन गर्नुभएको छैन। त्यही हो।
पत्रकार सम्मेलनमा कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले पार्टीले सुरु गरेको राष्ट्रिय जागरण अभियान सफलतापूर्वक अघि बढेको जानकारी दिनुभयो। दुईवटा जिल्लामा केही भ्रम परेका कारण सामान्य घटना हुन पुगेको उहाँको भनाइ थियो। नवीन स्वरूपको कार्यान्वयनमा कतिपय जिल्लाको सुरुवाती अप्ठ्यारो अनुभूति गरेको पाइए पनि अधिकांश जिल्लामा नवीन स्वरूपको व्यवस्थित कार्यान्वयन भएको उहाँले बताउनुभयो।
भएर आएको छ। त्यो भनेको के हो भने नेपाली कांग्रेस पार्टीलाई नवीन सन्दर्भमा नवीन ढङ्गले सुदृढ गर्दै वर्तमान सरकार बने यताका समग्र व्यथिति उप खरो ढङ्गले प्रहार गरेर अघि बढ्न आम रूपमा पार्टीको समग्र नेतृत्व पङ्क्तिमा एकता प्रस्तुत भएको छ। चाहे सभापतिज्यू रहनुभएको कार्यक्रममा होस्, चाहे 7वटा प्रदेशमा फरक फरक रूपमा पार्टीको केन्द्रीय पदाधिकारीहरू जानुभएको कार्यक्रम होस् या अन्य 70 ठाउँमा भएका उद्घाटनका कार्यक्रमहरू हुन्, ती कार्यक्रमहरू मार्फत नेपाली कांग्रेस पार्टीले एउटा जाँगरलाई अब आफ्ना उद्देश्यहरूलाई सम्प्रेषण गर्ने क्रमका अलावा सरकारको सन्दर्भमा, सरकारका व्यथितिको सन्दर्भमा एउटै स्वरमा एउटै भावमा हाम्रो पार्टीको नेताहरूको प्रस्तुति भएको छ। पार्टीका
कांग्रेसले जागरण अभियानका उद्देश्यहरू पार्टीको स्थानीय पंक्ति हुँदै आम जनता समक्ष सम्प्रेषण गर्ने क्रममा दोस्रो दिनबाट अभियान क्षेत्र गाउँ नगर तहमा प्रविष्ट भएको जनाएको छ। सरकारका प्रवक्ता गोकुल प्रसाद बास्कोटाले सरकारको नीति तथा कार्यक्रम संघीय संसदमा पेश गर्ने क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रयोग गरेको मेरो सरकार शब्दावलीप्रति कांग्रेसले प्रतिपक्षीको धर्म निभाउन विरोध गरेको टिप्पणी गर्नुभएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न सिंहदरबारमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता बास्कोटाले संसद भनेको राष्ट्रिय मुद्दा वा अन्तर्राष्ट्रिय मुद्दा वा विकासका विषयमा छलफल विवाद गरेर सही निर्णय गर्ने थलो भएको पनि बताउनुभयो। केही शब्दावलीको विषयमा बहस चलेको भए पनि नीति तथा कार्यक्रम पनि पास भएको भन्दै उहाँले संसदीय परम्पराकै शैलीमा आरोप प्रत्यारोप भएको तर्क गर्नुभयो। उहाँले प्रतिपक्षीसँग सम्बन्ध राम्रो भएको र प्रमुख प्रतिपक्षीलाई सम्मान गरेर सरकार अगाडि बढेको समेत बताउनुभयो। उहाँले राजा महेन्द्रले पनि 2017 सालमा कु गर्दा सम्बोधनको अन्त्यमा जय नेपाल भनेको तथा बीपी कोइरालाले पनि प्रधानमन्त्री हुँदा मेरो सरकार भन्ने गरेको बताउनुभयो। त्यस्तै उहाँले प्रधानमन्त्रीको कम्बोडिया र भियतनाम भ्रमण टोलीमा संख्या धेरै नभएको जिकिर गर्नुभयो। मन्त्री परिषद बैठकले अमेरिकाका लागि नेपाली राजदूत डाक्टर अर्जुन कार्कीको कार्यावधि थप गरिएको छ। वैशाख 20 र 23 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै प्रवक्ता बास्कोटाले अर्को व्यवस्था नभएसम्मका लागि कार्यविधि थप गरिएको बताउनुभयो। त्यस्तै बैठकले विद्युतीय नियमन आयोगको अध्यक्षमा दिल्ली बहादुर सिंहलाई नियुक्त गरेको छ। विश्व बैंकले दिन लागेको 10 करोड अमेरिकी डलर ऋण स्वीकार गर्ने निर्णय समेत गरेको प्रवक्ता बास्कोटाले बताउनुभयो। त्यस्तै बैठकले नेपाल र भियतनाम सरकारबीच हुने हवाई सेवा सम्झौता नेपाल सरकारका तर्फबाट समकक्षी क्रमीलाई हस्ताक्षर गर्न स्वीकृति दिएको छ। समयमै सडक कालोपत्रो नभएको भन्दै काठमाडौँको बौद्धमा स्थानीयवासी विरोध प्रदर्शनमा उत्रिएका छन्। बौद्ध व्यापार संघ र स्थानीयवासीले बिहिबार काठमाडौँमा बौद्धमा सडक अवरोध गर्दै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले सडक कालोपत्रे गर्न नथालेसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। उनीहरूले समयमा काम सम्पन्न नगर्ने ठेकेदारलाई कारबाहीको माग समेत गरेका छन्। विभिन्न प्ले कार्ड बोकेका प्रदर्शनकारीहरू सडकमै बसेका थिए। प्रदर्शनकारीलाई सडक किनार रहेका पोल ढालेर तारमा आगो लगाइदिएका छन्। प्रदर्शनका क्रममा स्थानीय र प्रहरीबीच घम्साघम्सी समेत भएको छ। स्थानीयवासीले लामो समयसम्म पनि सडक निर्माण सम्पन्न नगर्दा आफूहरू धुलो र हिरोमा हिँड्न बाध्य भएको भन्दै विरोध गरिएको बताए।
सम्म चाहिँ सरकारलाई, जनप्रतिनिधिलाई, ठेकदारलाई ज्ञापन पत्रदेखि लिएर बिन्ती भावसम्म गर्दाखेरि पनि यो काम नगरेपछि 3 वर्ष भयो यो सरकारले यो रोड बनाउँछु भनेर खनेर भत्काएर धुलो बनाएको। तपाईँको यति धुलो छ, तपाईँको यति ऊ छ, तपाईँको पुलिस राज्यको दमन तपाईँले अहिले भर्खरै देख्नुभयो। नेपाल पुलिसको एउटा इन्सपेक्टर एसपी जस्तो मान्छेले धकेलेर पत्रकारको अगाडि धकेलेर एउटा पब्लिकलाई पठाउँदाखेरि चाहिँ कस्तो खाले नीति छ यस राज्यको? तपाईँ
अनि जनता अब अरू त बोल्नु सक्दैन, त्यही हो, जताततै बाटोमा यसो ब्लक गरिदिन्छ, गाडीहरूलाई मतलब छैन, धुलो धुवा खाने त जनतै हो यहाँको। अनि अब जब सबैजना आक्रोश नभएपछि को हुन्छ होइन?
सुतेर बसेको छ कि उठेर बसेको छ त नेताहरूको जिम्मा भनेर चाहिँ भन्दैछु भाइ। यो बाटो यसरी रोकिएको आज।
प्रदर्शनका क्रममा प्रदर्शनकारीले ढुङ्गा प्रहार गर्दा केही बसमा क्षति पुगेको छ। राज्य व्यवस्था तथा सुशासन समितिमा बिहिबार पनि संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफल भएको छ। समितिको कार्यालय सिंहदरबारमा बसेको बैठकमा संशोधनकर्ता सांसदहरूले राखेका संशोधनसहित दफावार छलफल दोस्रो दिन पनि जारी रह्यो। विधेयकमाथि 95 जना सांसदले संशोधन दर्ता गरेका थिए। विधेयकमा एकल र संयुक्त गरी 82 संशोधन परेका छन्। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले विधेयकमाथि आएका भाषागत संशोधनहरूलाई टुङ्ग्याएर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले कानुनमा कुनै दुविधा भए नीतिगत निर्णय गरेर अघि बढ्न सरकार तयार रहेको बताउनुभयो।
मान्य सदस्यहरूले उठाउनु भएको मेजर कुराहरू एनबाटै चाहिँ एनमा रोकेको कुरा यसले खोलिदिने हो कि होइन, नियमावलीमा रोकेको कुरा यसले खोलिदिने हो कि, त्यस्तो गर्ने कुनै सोच छैन। र जुन नीतिगत कुरा आएको छ, नीतिगत रूपमा चाहिँ सङ्घीय मामला र सामान्य प्रशासन मन्त्रालयले नै कानुनमा ऐनमा उल्लेख भएको र कुनै दुविधा उत्पन्न भयो भने नीतिगत निर्णय गरेर जाने कुरामा चाहिँ कुनै दुई मत हुन्छ भन्ने लागेको छैन।
विधेयकमाथि बुधबारदेखि समितिमा दफावार छलफल सुरु भएको थियो। विधेयकलाई समितिले पारित गरेपछि संघीय संसदमा पेश हुनेछ।
प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले राष्ट्रिय समावेशी आयोगलाई समावेशी आरक्षणको परिणामबारे विस्तृत विवरण उपलब्ध गराउन निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको बैठकले समावेशी आरक्षणले लक्ष्य अनुरूपको परिणाम हासिल गरेको छ वा छैन त्यसबारे विस्तृत विवरण उपलब्ध गराउन निर्देशन दिएको हो। समितिले विभिन्न जात जाति, पिछडा वर्ग, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, कर्णाली तथा आर्थिक रूपमा विपन्न लगायतको हकहित संरक्षण सम्बन्धी विषयमा सूक्ष्म ढंगबाट अध्ययन गरेर विभिन्न क्रियाकलाप तथा गतिविधि त्रैमासिक रूपमा समितिलाई लिखित जानकारी गराउन समेत आयोगलाई निर्देशन दिएको छ। बैठकले आयोगको भौतिक संरचना, जनशक्ति लगायत स्रोत साधनको अभाव र कार्य सम्पादनलाई गति दिन आवश्यक बजेटको व्यवस्था गर्न समितिले अर्थ मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति निरु देवी पालले जानकारी दिनुभयो।
श्रमिक, किसान, अल्पसंख्यक, सीमान्तकृत समुदाय, कर्णाली तथा आर्थिक रूपले विपन्न लगायत पिछडिएको वर्ग समुदायको हक हित संरक्षण उल्लेखित विषयका सम्बन्धमा विधानमा नीति कानुनको कार्यान्वयनको अवस्थाको अध्ययन विश्लेषण एवं सुधार परिमार्जनका लागि आवश्यक सिफारिस सुझाव दिने संवैधानिक व्यवस्था रहेको तथा गुणस्तरीय मानव विकासका लागि यस आयोगको कार्यक्षेत्र विभिन्न विषयमा अन्तर्सम्बन्धित बहुआयामिक एवं नागरिकहरूको जीवन स्तरसँग प्रत्यक्ष सम्बन्धित रहेको र कार्य सम्पादन मानव विकास सूचकाङ्क प्रतिबिम्बित हुने भएकोले विभिन्न सामाजिक, आर्थिक, भौगोलिक, ऐतिहासिक, जातीय, वर्गीय आयामहरूको विस्तृत सूक्ष्म र परिणाममुखी अध्ययन विश्लेषण गर्न र आयोगका गतिविधि क्रियाकलापहरू त्रैमासिक रूपमा समितिलाई लिखित जानकारी गर्न गराउन समिति राष्ट्रिय समावेशी आयोगलाई निर्देशन गर्दछ।
बैठकमा आयोगका अध्यक्ष शान्ताराज सुवेदीले अहिले आयोगले व्यवस्थापनसँगै खस, आर्य र पिछडा वर्गको अध्ययन कार्यलाई अगाडि बढाएको बताउनुभयो।
कार्यक्रम बनाउने नेपाल सरकारले पनि दिएको छ, हामी सुझाव गर्ने गर्छौँ। र अर्को एउटा अघिल्लो भने सवारी साधन विषय, त्यो सवारी साधन विषय इस्यु उठाउने विषय होइन कि यस्तासम्म समस्या छन् भने अहिले त्यो मेरो समस्या छँदा पनि छैन भने गरिसकेँ। हाम्रो के भयो भने राज्य पुनर्संरचना गर्दाखेरि हामीले पुराना भौतिक पूर्वाधार लगायतको राम्रोसँग हामीले सदुपयोग गर्न सकेनौँ। होइन, नयाँ स्थापना हुनेलाई नयाँ किसिमले किन्ने, नयाँ किसिमले जाने, पुरानालाई व्यवस्थापन गर्ने, त्यसैमा एडजस्ट गर्ने नगरेको हुनाले यो समस्या भएको। यो समस्या सबै निकायमा छ, सबै तिनै तहमा छ। प्रदेश र स्थानीय तहहरू भौतिक पूर्वाधारमा अत्यन्तै कमजोर छन्। तर हामीले चाहिँ यहाँका संरचना घटेपछि हस्तान्तरण गर्न सक्थ्यौँ नि हामी।
समिति सदस्यहरूले प्राथमिकताको आधारमा काम गर्न आयोगलाई सुझाव दिएका थिए। प्रहरीले मकवानपुरमा पहिलो पटक अवैध सुनसहित एकजनालाई पक्राउ गरेको छ। काठमाडौँबाट वीरगञ्जतर्फ जाँदै गरेको ना 8 ख 3792 नम्बरको बस चेक जाँचका क्रममा पूर्व पश्चिम राजमार्ग अन्तर्गत रातमाटेमा सुनसहित भोजपुर खाडानन्द नगरपालिका 4 का 29 वर्षीय किशोर ल्यामगुन पक्राउ परेका हुन्। उनको साथबाट प्रहरीले 1 किलो 649 ग्राम 890 मिलिग्राम सुन बरामद गरेको छ। प्रहरीले ल्यागुनको लगाएको दुवै खुट्टाको जुत्ताभित्र र पाइन्टको खल्तीमा लुकाएर ल्याएको सुन बरामद गरेको हो। इलाका प्रहरी कार्यालय पशुपति नगरका प्रहरी निरीक्षक अरुण कुमार कुशवाहाको टोलीले हेठौरा 15 रातो माटोबाट सुनसहित उनलाई पक्राउ गरेको मकवानपुरका प्रहरी उपरीक्षक मुकेश कुमार सिंहले जानकारी दिनुभयो। उनका अनुसार बिक्रीले ल्याएको सुनको मूल्य 85,86,026 रुपियाँ रहेको छ। कारोबारमा संलग्न रहेको ल्यागुन दोस्रो पटक लैजाँदै गर्दा पक्राउ परेको बताइएको छ। पक्राउ परेका सुन र कारोबारमा संलग्न रहेका उनलाई राजस्व अनुसन्धान कार्यालय पथलैया बुझाइएको प्रहरीले जनाएको छ। भारतीय नागरिकलाई नेपाली नागरिकता दिलाउने प्रक्रियामा मुछिएका जनप्रतिनिधि र कर्मचारी भागेपछि वाडाको काम प्रभावित भएको छ। अदालतले पक्राउ पुर्जी जारी गरेसँगै कञ्चन कवल 2 का वाडा अध्यक्ष मुख बहादुर भट्टराई, वाडा सदस्य धनबहादुर गुरुङ र वाडा सचिव हरिप्रसाद गौतम एकै दिन फरार भए। यसबाट दैनिक काम लिएर वाडा कार्यालय पुग्ने सेवाग्राही समस्यामा परेका छन्। वाडा कार्यालयमा अध्यक्ष, सदस्य, सचिव नहुँदा सेवाग्राहीले सिफारिस, जन्मदर्ता, विवाह दर्ता, योजना सिफारिस, नागरिकता सिफारिस लगायत वाडाबाट हुने काम लिन शास्ति भोग्नु परेको वाडा सदस्य चन्द्रसंग चन्द्रशङ्कर अधिकारीले बताउनुभयो। वाडा कार्यालयबाट थोरै काम हुन्छ, त्यसैले नागरिकको चाप त हुन्छ नै। वाडा अध्यक्ष, सदस्य, सचिव सबै भूमिगत भए काममा समस्या छ। अधिकारीले भने वाडा कार्यालयमा हाल आफूलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिए पनि आफूले वाडा कार्यालयबाट हुने कुरा धेरै अध्ययन गर्न बाँकी रहेको र वाडा सचिव समेत कार्यालयमा नहुँदा समस्या पर्ने गरेको उहाँले बताउनुभयो। नजिकै रहेका 3 नम्बर वाडाको सचिव लक्ष्मण तामाङलाई 2 नम्बर वाडाको काम गर्न पनि जिम्मेवारी दिएको छ। जिल्ला प्रहरी कार्यालय पर्साको अपराध नियन्त्रण टोलीले चोरी घटनामा संलग्न रहेका आरोपमा एक युवती सहित 4 जनालाई पक्राउ गरेको छ। अपराध नियन्त्रण टोलीका प्रमुख प्रहरी निरीक्षक राजेश दत्त नेतृत्वको टोलीले वीरगञ्ज 24 का ज्ञानन्द इङ्ग्लिस बोर्डिङ स्कुलमा भएको चोरी घटनामा संलग्न एक युवती सहित 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 11 डेरागढी बस्ने 32 वर्षीय बलबहादुर थापा, 36 वर्षीय मोजामी मिया, वाडा नम्बर 24 का 28 वर्षीय गीता देवी र सोही ठाउँका 34 वर्षीय मनु कुमार गुप्ता रहेका छन्। प्रहरीले उनीहरूको साथबाट जेडई कम्पनीको मिनी वाटर 1 थान, सोनी कम्पनीको 48 इन्चको एलईडी टिभी 1 थान, डेल कम्पनीको ल्यापटप 4 थान, चार्जर सहित एलईडी 1 थान, माइक 1 थान, एमसीबी बक्स बोर्ड 2 थान, फायर स्टिक आगो निभाउने मेसिन 1 थान, सटर फोड्ने प्रयोग गरिएको फलामको रड 2 थान र नेपाली तथा भारतीय 28,600 नगद बरामद गरेको छ। पक्राउ परेका चारैजनालाई जिल्ला प्रहरी कार्यालय पर्सामा राखेर थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक दत्तले बताउनुभयो। पक्राउ पर्नेमा बलबहादुर थापा र मोजामी मिया विगत लामो समयदेखि चोरी लुटपाट घटनामा संलग्न भएको भेटिएको छ। गत 24 गते शनिबार बिदाको दिन मौका छोपी चोरहरूको समूहले स्कुलको तालचा फुटाई स्कुलमा रहेको ल्यापटप लगायतका सरसामानहरू चोरी गरी फरार भएका थिए। प्रहरीले अनुसन्धान गर्दै जाँदा चोरी भएको सामान रामगढवाकै गीता देवीको घरबाट बरामद भएपछि चोरीको घटनामा संलग्न अन्य 3 जना पक्राउ परेको हो। वीरगञ्जमा करिब 3 महिनापछि यो दोस्रो ठूलो चोरीको घटना हो। अब आर्थिक समाचार। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले प्री बजेट बारे पूर्व अर्थमन्त्री सहित सरकारवालासँग छलफल सहित सुझाव संकलन गरेको छ। बिहिबार काठमाडौँमा भएको छलफलमा सहभागीहरूले आगामी आर्थिक वर्षका लागि यथार्थपरक बजेट ल्याउनमा जोड दिए। उनीहरूले पुँजीगत खर्च हुन नसकेको भन्दै बजेटलाई नतिजामुखी बनाउन सुझाव पनि दिएका थिए। संघ, प्रदेश र स्थानीय तह गरी तीनवटै तहमा बजेट खर्च हुन नसकेको भन्दै उनीहरूले स्थानीय सरकारले आर्थिक कार्यप्रणाली चुस्त बनाउनु पर्ने सुझाव दिए। बजेटलाई व्यवस्थित र परिणाममुखी बनाउनको लागि पूर्व तयारी आवश्यक रहेको भन्दै तिनै तहमै सुझाव संकलन गर्न उनीहरूले सुझाव दिएका थिए।
त्यो छ, त्यसको निम्ति आवश्यक पर्दा कुन कुन देशमा, जापान, कोरिया लगायतका कुन कुन देशमा के छ भन्ने कुरो व्याख्या गर्न सकिन्छ। त्यसले गर्दा बिमामा अत्यन्त अब्स्ट्याकल रहेको छ, त्यसलाई तोड्ने गरी चाहिँ अहिले आउने बजेटमा आउने गरी अर्थ समितिका आदरणीय अध्यक्षज्यू, सचिवज्यूहरूले चाहिँ यो प्रस्ताव तयार पार्दा अगाडि बढ्नुहुनेछ। कर्तामा लिइरहेका छौँ ती सबै कामको अन्तिम वस्तु उत्पादन गर्नको निम्ति अहिले तपाईँहरूलाई थाहा छ, अदुवा गयो, अदुवा चाहिँ एक महिना चाहिँ सिमानामा रहने र अब 10 मेट्रिक टनको चिज चाहिँ आफ्ना धर्ने खालको अवस्था जुन छ, त्यसलाई फाइनल गुड्स बनाउनुको निम्ति यदि उद्योग चल्छ भने सम्पूर्ण रूपले त्यसलाई छुटहरू अगाडि बढाउने, प्राइभेट अगाडि बढाउने।
मानव सूचाङ्कमा शिक्षा र स्वास्थ्यमा छ, त्यसको लागि के बजेटको व्यवस्था छ? अब तराई मधेसमा अहिले पनि हामीले जनसङ्ख्याको कुरा किन उठायौँ भने अहिले एउटा नगरपालिकाको जनसङ्ख्या 62,000 छ। यही पहाडमा एउटा नगरपालिकाको जनसङ्ख्या हेर्नु कति छ? 22,000, त्यति बेला त्यो 22,000 25,000 छ। अनि त्यो नगरपालिका पनि 10 करोड पाउने, अनि यहाँको जनसङ्ख्याले पनि 10 करोड पाउँछ भने त्यहाँको जनतासँग अन्याय भइरहेको छ। त्यस कारणले विकास भनेको जनताको व्यक्तिको आयमा पनि निर्भर पर्छ।
आगामी आर्थिक वर्षको बजेटको प्राथमिकता लगानी क्षेत्र, रोजगारी सृजना गर्न सकिने क्षेत्रहरू, वैदेशिक लगानी लगायतका विषयमा समितिले प्रश्नावलीबाटै सुझाव सङ्कलन गरेको हो। यसअघि अर्थ समितिले प्री बजेटको सम्बन्धमा 7वटै प्रदेशमा सुझाव सङ्कलन गरेको थियो। सुझावपछि प्रतिवेदन तयार पारेर सरकारलाई बुझाउने समितिले जनाएको छ।
राजस्व चुहावट ऐन 2052 लाई संशोधन गर्न बनेको विधेयक संसदमा दर्ता भएको छ। मुलुक ऐनको विभिन्न दफा संशोधन गर्न लागि विधेयकका दफा 15 मा दण्ड सजायको व्यवस्था गरिएको छ। राजस्व चुहावट कसुर गर्ने व्यक्तिबाट बिगो असुल वा जपत गरी त्यस्तो व्यक्तिलाई बिगोको 100% देखि दोब्बरसम्म जरिवाना तथा कसुरको मात्रा अनुसार कारवाहीको व्यवस्था गरिएको छ। 50 लाख रुपियाँसम्मको बिगोमा 6 महिनासम्म कैद, 50 लाख रुपैयाँदेखि 1 करोड रुपियाँसम्मको बिगोमा 6 महिनादेखि 1 वर्षसम्म कैद, 1 करोड रुपियाँदेखि 3 करोड रुपियाँसम्मको बिगोमा 1 वर्षदेखि 3 वर्षसम्म कैद र 3 करोड रुपियाँदेखि माथि जतिसुकै बिगो भए पनि 3 वर्षदेखि 5 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पोर्चुगलमा काम गर्ने दुई अप्रवासी नेपालीलाई अपहरण र आक्रमण गरेको अभियोगमा 4 GNR सैनिकहरूलाई पोर्चुगलको न्यायिक प्रहरीले पक्राउ गरेको छ। गत 2018 अक्टोबरमा एन्टोजो आदि मेरा र बिला नोवा डेमा मिडिफेन्टमा सुरक्षा खटिएका 4 GNR सैनिकहरूलाई अपहरण र आक्रमण तथा दुर्व्यवहारको अभियोगमा प्रहरीले बुधबार बिहान पक्राउ गरेको हो। कृषिमा काम गरिरहेका दुई नेपाली अप्रवासी र कृषि मालिकको बीच भएको विवादमा GNR प्रहरीले बिना कसुर शक्ति प्रदर्शन गरेको आरोप छ। नेपाली कामदार र कृषि मालिक बीचको विवाद हुँदा चिनजानको आधारमा कृषि मालिकको पक्षमा वकालत गर्दै नेपाली कामदारमाथि दुर्व्यवहार र शक्ति प्रदर्शन गरेको कारवाहीको लागि GNR सैनिकहरूलाई पक्राउ गरेको पोर्चुगलका न्यायिक प्रहरीले जनाएको छ। अप्रवासी नेपालीहरूको वासस्थान पत्ता लगाएर रातिको समयमा नेपाली कामदारको घरमै गएर अपहरण शैलीमा GNR सैनिकहरूले दुर्व्यवहार गरेको आरोप लागेको छ। सुरुमा एकजना सैनिक मात्र नेपाली कामदारको वासस्थानमा गए पनि पछि उनले फोन गरेर अन्य 3 सैनिकहरूलाई बोलाएर नेपालीमाथि दुर्व्यवहार गरेका थिए। नेपाली कामदारको बचाउमा आएका अर्का नेपालीलाई समेत अपहरण र दुर्व्यवहार गरेको आरोप चारै सैनिकहरूलाई लागेको छ। भारतको उडिसा राज्यको भुवनेश्वर र पुरीमा जारी सामुद्रिक आँधी फानीका कारण 163 जना घाइते भएका छन्। पुरीमा 160 र भुवनेश्वरमा 3 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारको क्रममा अस्पताल भर्ना गरिएको राज्यको आकस्मिक सेवा केन्द्रले जानकारी दिएको छ। यस आँधीका कारण पसलहरू पुरीमा र मोबाइल फोन लगायतका अरू सबै सञ्चार सम्पर्क अवरुद्ध छ। उडिसाको पुरी, गन्जाम, कटाक र बलासेरा जिल्लामा करिब 14,18,000 फानी प्रभावित स्थानबाट सारेर अन्यत्र लगिएको छ। पुरीमा गत शुक्रबारदेखि फानीको प्रकोप सुरु भएको थियो। इरानले युरोपेली देशलाई 60 दिनको अल्टिमेटम दिँदै अमेरिकाको तर्फबाट लागेको प्रतिबन्धबाट आफूलाई बचाउनको लागि ठोस कदम उठाउन भनेको छ। उसका साथ उनले यस्तो नभए आफूहरू युरेनियमको उत्पादन पटक पटक पुनः सुरु गर्न बाध्य हुने चेतावनी समेत दिएका छन्। इरानसँग परमाणु सम्झौतामा संलग्न पश्चिमी देशले इरानलाई परमाणु सम्झौताको नियमनलाई तोडे खराब नतिजा भोग्नुपर्ने चेतावनी दिएका छन्। ब्रिटेन, फ्रान्स र जर्मनीले जबसम्म इरान आफ्नो प्रतिबद्धतामाथि टिकिरहन्छ तबसम्म उनीहरूले परमाणु सम्झौताको समर्थन गर्ने बताएका छन्। वास्तवमा अमेरिकाले गत वर्ष आफूलाई सम्झौताबाट अग्ल्याउँदै इरानमाथि नयाँ प्रतिबन्ध लगाएको थियो। त्यस लगत्तै दुई देश बीचको सम्बन्ध तनावग्रस्त छ। सन् 2015 मा भएको सम्झौताको उद्देश्य इरानको परमाणु महत्वाकांक्षामाथि अंकुश लगाउनु थियो। इरानले अहिलेसम्म यो सम्झौताबाट आफूलाई आंशिक रूपमा अलग गरिसकेको छ। सम्झौताको केही शर्तलाई उसले मान्ने छैन। इरानमाथि नयाँ प्रतिबन्ध लगाएर ट्रम्प प्रशासनले त्यसको अर्थव्यवस्थामा विशेष क्षति पुर्याएका छन्। इरानको मुद्रा आफ्नो सबैभन्दा तल्लो स्तरमा पुगेको छ भने महँगी दर करिब चौगुना बढेको छ। यसका साथै उनले परमाणु सम्झौताको विषयमा अमेरिकाको केही भिन्न धारणा भएको पनि प्रश्न पारेका छन्। अब खेलकुद समाचार। धुर्मु सुन्तली फाउन्डेसनको संयोजनमा जनस्तरबाट निर्माण हुने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि खेलकुद विकास समिति गठन गरिएको छ। ताइक्वान्डो खेल दीपक विष्टको संयोजकत्वमा फाउन्डेसनको कार्यालयमा 13 सदस्यीय समिति गठन गरिएको छ। समितिमा 14 सदस्यीय सल्लाहकार समिति र सम्पूर्ण खेलकुदसँग सम्बन्धित संघ संस्था अध्यक्षहरू पदेन सल्लाहकार रहने गरी समिति गठन भएको छ। सल्लाहकारमा कीर्तिमान धावक वैकुण्ठ मानन्धर, नेपाली फुटबलका पूर्व कप्तान राजु शाक्य, नेपाल क्रिकेट संघका पूर्व सीईओ भावना घिमिरे र राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक समेत रहेका जगत टम्टा समितिमा रहेका छन्। त्यसका साथै यो अभियानको सद्भावना दूतका रूपमा राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्का र राष्ट्रिय खेलाडी सन्दीप लामिछाने रहेका छन्। देशभरि रङ्गशाला निर्माणको अभियान चलिरहेका बेला खेलाडीहरूको समेत उपस्थिति रहने गरी समिति गठन गरिएको हो। समितिमा देशका चर्चित तथा अनुभवी खेलाडीहरू र सङ्घ संस्था समावेश गरिएको संयोजक विष्टले जानकारी दिएका छन्। नेपाल एएफसी U16 च्याम्पियनसिपको छनौट समूहमा एमा परेको छ। नेपालको समूहमा ताजिकिस्तान, जोर्डन, श्रीलङ्का र कुवेत छन्। जोर्डनमा आयोजना हुने प्रतियोगिता नेपालका लागि निकै कठिन रहेको छ। एएफसीका 47 राष्ट्रका सहभागी गराएर प्रतियोगितालाई पश्चिम, दक्षिण र मध्य भागमा विभाजन गरिएको छ। छनौटको शीर्ष टिमले प्रतियोगितामा स्थान बनाउनेछ। 4 उत्कृष्ट उपविजेताले समेत फाइनल चरणमा स्थान बनाउनेछन्। नेपालको समूहमा रहेका श्रीलङ्का बाहेक हरेक टिम नेपालभन्दा बलिया र फिफा वरीयतामा उच्च स्थानमा छन्। यही प्रतियोगिताका लागि एन्फाले केही दिन अघि U16 छनौट गरेको थियो, जसको अन्तिम नामावली सार्वजनिक हुन बाँकी छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।